जसले गोली हान्ने आदेश दियो, जसले उनीहरूको हत्या गर्यो, म नामै तोकेर भन्न चाहन्छु, त्यतिखेरका प्रधानमन्त्री केपी शर्मा ओली, त्यतिखेरका गृहमन्त्री रमेश लेखक, त्यतिखेरको आइजिपी र त्यतिखेरको सिडिओलाई तत्काल कारवाही गरियोस्, उहाँको विरुद्धमा आजै पक्राउ पूर्जी जारी गरियोस्। महेश बस्नेत होइन र सम्पूर्ण केपी ओली प्रचण्ड हजुरहरूले राम्रो गरिदिएको भए हामीले विद्रोह हुँदै हुन्थेन, हामीले गर्नै पर्थेन। हजुरहरूलाई 40-40 वर्ष मौका दिँदा पनि सिन्को नबाचेपछि युवाहरू विद्रोह गर्न बाध्य भएका हुन्। अब फेरि हजुरहरूले आँखा उठाउने, टाउको उठाउने प्रयास नगर्नुहोला। अघिल्लो पालि हजुरलाई जिउँदै छोडेका छन्, अब यस्तै गरेर यस्तै हरकत गर्नु भने अर्को पालि जिउँदै हुन पनि गाह्रो हुनेछ। यहीबाट चुनौती दिन चाहन्छु। यदि यही संविधान मान्ने हो भने यो आन्दोलन के का लागि गरेको? यो हामी संविधान मान्दैनौँ, केही बिग्रे होइन। यस्ता सिंहदरबार जलेका, यस्ता भर्खरै यो सर्वोच्च अदालत स्वास्थ्य जलेका सबै कुरा फिर्ता ल्याउन सक्छौँ, सिर्फ एउटा कुरा फिर्ता ल्याउन सक्दैनौँ, त्यो भनेको मरेका परिवारको आँसु र मरेका जुन आमाहरू छन् उनीहरूको काख भर्न सक्दैनौँ। बाँकी सब कुरा हामी समयमै पुरा गर्न सक्छौँ। तत्काल राष्ट्रिय सभा र प्रदेश सभा विघटन गरौँ। यो जब प्रतिनिधि सबै विघटन भयो, के काम यो राष्ट्रिय सभा, यो प्रदेश सभा के काम, के हेरेर बसिरहेछ? यो प्रदेश सभा, राष्ट्रिय सभा, प्रदेश मन्त्री केही पनि काम छैन। यो तत्काल खारेज गरियोस्। कसले रोकेको छ, कसले गर्न दिएको छैन, हामीलाई भनियोस्, हामी लड्न तयार छौँ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री या प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था आज संविधान सभाकै दिनमा होइन। म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब हामी भीमार्जुन सर, हाम्रो संविधानविदहरू सबैलाई ल्याएर एउटा नयाँ संविधान लेख्छौँ होइन। आउने चुनावमा संविधान सभाको चुनाव जस्तो संविधान चुनाव गराएर त्यसबाट संविधानको हामीले पुनर्लेखन या अनुमोदन गर्छौँ, त्यसबाट पास गर्छौँ। अहिले यो संविधान हाम्रो लागि मान्य छैन। हामीले यो संविधानमा धेरै कुरा पुनर्लेखन गर्नुपर्नेछ, धेरै कुरा सुधार गर्नुपर्नेछ। यो चाहिँ संविधान, यो चाहिँ आन्दोलनकारीको माग हो। म आज जेनजीको दाई भएको नाताले होइन, पहिलेदेखि विद्रोह गर्नुपर्छ भनेको नाताले अहिले पनि जेनजीका भाइहरू परवेश भाइदेखि पुरुषोत्तम भाइदेखि मिराज भाइदेखि सबै भाइहरूसँग र अहिलेका जति पनि नेताहरू सबैसँग सहकार्य गरेको हुनाले म के भन्न चाहन्छु भन्दाखेरि जेनजीको माग भनेको प्रत्यक्ष निर्वाचित कार्यकारीको माग हो होइन। त्यही भएर संविधान यसले दिँदैन, उसले दिँदैन, उसले दिँदैन भनेर नभन्नु होला। यो हामी एनी how गराउनु पर्नेछ, अन्तरिम संविधान लेख्नु पर्नेछ। अन्तरिम संविधान लेखेर हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था गरेर अब फागुन 21 को चुनाव हामीले गर्नुपर्नेछ। यदि सकिँदैन भने बरु अलिकति ढिला गरौँ, तर यो हुनुपर्छ। यदि यो व्यवस्था हामीले गर्न सकेनौँ भने आउने त्यही पुरानै हुन्, यिनीहरूकै चहल पहल हो। त्यही भएर चाहिँ यो कुनै पनि हालतमा हुनु हुँदैन। तत्कालै यो संविधान पुनर्लेखन आवश्यक छ। यो संविधानले हामीलाई धेरै ठाउँमा रोकेको छ, धेरै ठाउँमा नियुक्तिहरूदेखि लिएर यो राजनीतिक नियुक्ति केही पनि हुनु हुँदैन, सबै मेरिटोक्रेसीको आधारमा हुनुपर्छ। यो राजनीतिक नियुक्ति पुरै खारेज हुनुपर्छ। यो बाहेक पनि हजार ठाउँमा हामीलाई संविधानले रोकेको छ। तत्कालै प्रदेश सभा खारेज गर्न यही संविधानले रोकेको छ। तत्कालै विदेशमा भएकालाई मताधिकार दिन यही संविधानले रोकेको छ। तत्कालै प्रदेश सभा सबै खारेज गर्न यही संविधानले रोकेको छ। आज संविधान दिवसकै दिन हो। त्यही भएर यो संविधान नेपाली जनताले लेखेको पनि होइन, नेपाली जनताले केही गरेको पनि होइन। सबै कुरा पुनर्लेखन भन्दिनँ, प्रत्यक्ष निर्वाचित कार्यकारीको लागि पनि यही संविधानले रोकेको छ। अर्को माग भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ युवालाई देशमै रोजगार हुन पर्यो, संविधान आयोगमा मेरिटोक्रेसीको आधारमा हुनु पर्यो, राजनीतिक नियुक्ति हुनु भएन, स्वास्थ्य शिक्षा निःशुल्क हुन पर्यो। यो कुराहरू हाम्रा मागहरू छन् है। स्वास्थ्य शिक्षा कसरी निःशुल्क गर्ने विषयमा पनि हजुरहरूलाई म ग्यारेन्टी गरेर भनिदिन्छु, हामीलाई जिम्मा दियोस्, हामी 6 महिनाभित्र यो देशमा स्वास्थ्य सबैले निःशुल्क रूपमा पाउने व्यवस्था हामी गर्न सक्छौँ। गाउँ गाउँमा टेलिमेडिसिन सहित हामीले हरेक हेल्थ पोस्टमा हामीले विशेषज्ञ सेवा पुर्याउन सक्छौँ। आयुर्वेद, एलोप्याथी सबैलाई जोडेर इन्टिग्रेट हेल्थ सिस्टम नेपालमा ल्याएर नेपालको प्रत्येक जिल्ला मेडिकल, इन्जिनियरिङ, IT, Sanskrit सबै कलेजहरू खोलेर नेपाललाई ज्ञानभूमिको रूपमा विकास गर्न सक्छौँ। जुन नेपालको विदेशी पलायन हुने डाक्टर, नर्सदेखि लिएर स्वास्थ्य कर्मीहरू पलायन भइरहेछन्, त्यसलाई हामीले रोक्न सक्छौँ, देशमै रोजगार दिन सक्छौँ। उनीहरूको स्यालेरी, उनीहरूको सेक्युरिटी, उनीहरूलाई अवसर स्पेसलाइजेसन गर्ने त्यो सबै अवसर हामीले प्रदान गर्न सक्छौँ। नेपालबाट जुन विदेशबाट 4000 करोडको औषधिहरू आइरहेछ त्यसलाई रोकेर नेपालमै उत्पादन गर्न सक्छौँ। हरेक नेपालीलाई स्वास्थ्य र शिक्षा फ्री गर्न सक्छौँ, स्वास्थ्य गाउँ गाउँमा निःशुल्क दिन सक्छौँ होइन। हामीले नै चाहेर यो गाउँ नेपालको हरेक ठाउँलाई जडीबुटीको रूपमा कसरी निरोगी हुने भनेर स्कुलदेखि पढाउन सक्छौँ। नेपालको पाठ्यक्रम कामै छैन, यो पाठ्यक्रमले हामीले दास मात्र बनाइरहेछ। अमेरिकाको 5 कक्षामा पढ्दा परिवार पाल्न सक्ने, होइन के ज्यान पाल्न सक्ने, 10 कक्षामा पढ्दा परिवार पाल्न सक्ने शिक्षा हामीले बनाउन सक्छौँ। स्कुल भनेको जेल जस्तो भएको छ। 25 वर्ष युवाहरूलाई, बालबालिकाहरूलाई जेलमा हाल्नु हुँदैन। यसमा पूर्ण रूपमा परिवर्तन गर्न आवश्यक छ। नेपाल के हो, नेपाल कस्तो भनेर हामीले बुझ्न सकेका छैनौँ। नेपाल दुढुङ्गा बीचको तरुल होइन, साँच्चीकै हिरा हो। हिराको माथि बसेर सुनकटोरमा भिख माग्नु पर्दैन। हामी त कस्तुरी जस्तो आफैभित्रको सुगन्ध नबुझेर हामीले अन्ततिर गन्ध खोजी हिँडिरहेछौँ। हामी सगरमाथाको देश हो, बुद्धको देश हो। र हजुरहरूलाई अहिलेका सरकारले के के गरेछ भनेर मैले भन्नुपर्दाखेरि कुलमान दाई, हामी, ओमप्रकाश दाई सबै मिलेर कामहरू भएका छन्। अब विदेशमा भएकाले मताधिकार पाउनेछन् र देशभित्रै पनि मत चेन्ज गर्न म अनुरोध गर्न चाहन्छु। कुलमान दाई, हामी मिलेर अहिले राष्ट्र पुनर्निर्माण महाअभियान भनेर राष्ट्रिय पुनर्निर्माण कोष, जसबाट 50% चाहिँ लगानी, 50% सहयोग उठाइरहेको छौँ। हजुरहरू पनि सहयोग गर्नुहोला। भोलि बिहान 11 बजे हाम्रो स्वास्थ्य मन्त्रालयबाटै हाम्रो यो पुनर्निर्माणको कामहरू सुरु हुनेछ। आज पनि हामीले विभिन्न यातायात कार्यालय, विभिन्न कार्यालय हामीले गरेका छौँ। देशभरि सम्पूर्ण जेनजी युवाहरू, हजुरहरू एकजुट हुनुहोला। हजुरहरूलाई आज लडाउने प्रयास गर्दैछन् होइन, पुराना शक्तिहरू, विदेशी शक्तिहरू लाएर उडेर हजुरलाई उचालेर देशमा फेरि अस्थिरता फेरि यस्तै ल्याउन सक्नेछन्। म सबै नेपालीलाई र जेनजीलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो देश हाम्रो हो, यो देश हामीले बनाउने हो भन्ने भावना राखौँ। हाम्रो एजेन्डा, हाम्रा मुद्दाहरू हुनु पर्यो। हामी कोही व्यक्तिका लागि लडेको होइन, हामी कोही भनौँ न त यो देशका लागि, नेपाल आमाका लागि लडेको। नेपाल आमालाई हामीले खुसी बनाएरै छोड्छौँ, यो देश बचाएरै छोड्छौँ, यो देश बनाएरै छोड्छौँ भन्न चाहन्छु। And all the people who are looking from all over the world, hey India, hey China, hey America, we can, let's you please don't spread the bad news among the other people, among the other world. We did this revolution for Nepal, for the betterment of our country. We don't want the foreign interference to intervene in our country. Our country is the land of Buddha. Our country is the land of Shiva. Our country is the land of Mount Everest. We are already brave. New before 200 to 300 years, the British also could not take over our country. When they have taken the India, when they have taken other countries, we remain in our dignity, we remain in our unity. Please don't try to interfere with us. Currently, we are not in the favor of any countries. We are not against any countries. We are in the favor of global peace, global unity, global equality, and global freedom. We will move towards it. There are only one world. There is no first, second, or third world. I am not from the third world. There is only one world for me. It belongs to Nepal. So I request America, I request India, I request China, let's grow together. The world has become a small village. Why there is so much pain in this village? We just want to maintain the peace. We just want to maintain the freedom. We just want to maintain the security. We just want to maintain the happiness inside Nepal and also outside Nepal. We just want to unite and grow. All the youth generation from all over the world, please unite. It's an opportunity for us to grow together, for us to do something betterment for this country, for this world. We can do it. Sarve bhavantu sukhina, sarve santu niramaya, sarve bhadrani pasyantu, ma kachita dukha bhag bhaveta. संसारका सबैजना खुसी हुन्, संसारका सबैजना निरोगी हुन्, कसैलाई दुःख बेदा आपत नपरोस्, कसैलाई परिहाल्यो भने हामी साथ दिन पाऊँ। देश एकदमै कठिन घडीमा उभिएको छ। आजसम्म 74 भन्दा धेरैजना भाइ बहिनीहरूले आफ्नो एउटा देशका लागि, परिवर्तनका लागि, देशको भविष्यका लागि आज हाम्रो माझ रहनु भएको छैन। उहाँहरूको सबैको आत्माले शान्ति पाओस् र उहाँहरूको सपना हामीले पुरा गर्न सकियोस् भन्ने एउटा प्रार्थना र एउटा आत्मविश्वास पनि व्यक्त गर्न चाहन्छु। आज पनि तपाईँले हेर्नुहुन्छ भने घाइतेहरू उति नै छन्। पहिलो दिन आफ्नै काखमा दुई तिनवटा लासहरू बोकेर हिँड्नु पर्दाको छेडदेखि लिएर अहिले भर्खरै तपाईँ हेर्नुहुन्छ भने यही वीर हस्पिटलमा एक दुईजना बिरामीहरू मृत्यु कुरेर बसिराख्नु भएको छ। एकजना हाम्रो लक्ष्मण राईको टाउकोमा गोली छ, न गोली त्यो गोली निकाल्न सकिन्छ न त्यो गोली त्यही छोड्न सकिन्छ। उहाँको एकदमै कठिन अवस्था छ। उहाँ मात्र नभएर त्यस्तै अवस्थामा अरू तिनजना बिरामीहरू पनि हुनुहुन्छ। त्यति मात्र नभएर तपाईँले हेर्नुहुन्छ भने एकजना पवन साई भाइ जसलाई चाहिँ सिभिल हस्पिटलमा मर्यो भनेर फालिएको होइन, भाइ हातखुट्टा चलिसके पछाडि उसको पेटमा दुईवटा गोली, छातीमा एउटा गोली लागेर ऊ अहिले पनि होइन त्यही ट्रमा सेन्टरको एसडियुमा उपचाररत छन् भने तपाईँले अर्को लास भएको हाम्रो भाइलाई देख्नुभयो होला, जसको यसरी परेर त्यो बेरेको थियो अन्नपूर्ण न्युरो हस्पिटलमा अहिले त्यहाँ उपचार गरिरहेका छन् भने अहिले पनि हाम्रो 5जनाभन्दा धेरै भाइहरू हाम्रो मनमोहन कार्डियोथोरासिक सेन्टरमा छातीमा गोली लगाएर त्यहाँ बसिरहेका छन् भने टाउकोमा गोली खाने करिब 100जनाभन्दा धेरै हुनुहुन्थ्यो र त्यो मध्ये धेरैजना बितिसके पनि सक्नुभयो, कोही कोही भाइहरू जिउँदै हुनुहुन्छ, हामी उपचारमा छौँ। तपाईँहरूको त्यो काठमाडौँ मात्र नभएर पोखरामा, बुटोलमा, झापामा पनि बिरामीको हालत त्यही छ। आज हिजो अस्तिसम्म जसोतसो शहीदहरूका परिवारहरूलाई सम्हाल्दै गर्दा, उहाँहरूको दाह संस्कार हिजो हामीले गएर पशुपतिमा दाह संस्कार गर्दै गर्दा हैन, हिजोदेखि हामीले पुनर्निर्माण महाअभियान भनेर सुरु गर्दै गर्दा आजको पनि बिरामीको हालतहरू हेर्दाखेरि आज पनि राम्रोसँग न मृतकका परिवारको आँसु निभेको छ, न घाइतेहरूको रगत नै अहिलेसम्म हामीले सम्हाल्न सकिएको छ। एकदमै चरम पीडामा छ, एकदमै देश एकदमै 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 चुनौतीको चरम फेजमा छ। यस्तो बेलामा म सम्पूर्ण जेनजी युवाहरूलाई, सम्पूर्ण नेताहरूलाई, सम्पूर्ण युवा पुस्ताहरूलाई र सम्पूर्ण नेपाली नागरिकहरूलाई यो समय भनेको युगौँ युगले पाएको एउटा चुनौती हो, एउटा अवसर हो। यस्तो अवसर कहिले पनि आउँदैन। हामी यस्तो यस्तो कटघरामा उभिएका छौँ। यो ठाउँबाट हामीले साँच्चीकै फर्केर हेर्ने हो भने नेपालको इतिहासमा पछिल्लो अन्धकार रहेको 40 वर्ष, त्योभन्दा अगाडिका धेरै वर्षहरू हामीले एकदमै अगाडिबाट देखिरहेका छौँ। आज हाम्रो पुस्तालाई, हाम्रो युवालाई एउटा देश बनाउने सुनौलो एउटा अवसर आएको छ। आजकै दिनमा तपाईँ हामीले चाहने हो भने होइन, अब हाम्रो यो कुराहरू आन्दोलन कसरी सुरुवात भयो भन्ने कुराहरूमा आन्दोलन एक्कासी अहिले आएर भएको भन्दा पनि सानो सानो आन्दोलन पहिलेदेखि भइरहेको थिए। सहकारी पीडित आन्दोलनमा थिए, कोही पार्टीका व्यक्तिहरू आन्दोलनमा थिए होइन, अनि कोही कोही भनौँ न यो लघुवित्त पीडितहरू आन्दोलनमा थिए, युवा पुस्ता आन्दोलनमा थिए होइन, सबैजना पीडितहरू आन्दोलनमा थिए। सबैको यो सोसियल मिडिया बन्द सँगसँगै सबैको एकदमै एकदमै नराम्रो लागेको थियो, विद्रोह हुनुपर्छ, लखेट्नुपर्छ भनेर यही मञ्च यही ठाउँमा बसेर सायद मैले 3 वर्ष अगाडि हामीले भन्दै आएका थियौँ, लखेट्नुपर्छ, विद्रोह गर्नुपर्छ, यो काङ्ग्रेस एमाले माओवादीले देश बनाउँदैनन्, नयाँ शक्ति आउनुपर्छ, युवा आउनुपर्छ भनेर। पहिला हामीले श्रीलङ्कामा प्रयास गरियो, अलिअलि सफल भइयो, बङ्गलादेशमा प्रयास गरियो, बङ्गलादेशपछि प्रयास गरियो, अलिकति सफल भइयो, अहिले इन्डोनेसियापछि जेनजी लगायत सम्पूर्णको टिमको सहकार्यमा यो सफल भयो। त्यही भएर हामीले यसलाई ऐतिहासिक सफलताको रूपमा लिनुपर्छ। जतिजनाले ज्यान गुमाउनु भएको छ उहाँहरूको मैले एकदमै वीर शहीदप्रति एकदम एकदम धेरै कृतज्ञता व्यक्त गर्दै, उहाँहरूको सपना पुरा व्यक्त गर्ने बाचा गर्दै, उहाँहरूका मागहरू के हुन्, के केलाई आन्दोलन भएको थियो, हुनुपर्ने के हो, के भइरहेछ भनेर म हजुरहरूलाई भन्न चाहन्छु। अब आन्दोलन कसरी भयो भन्ने कुराहरूमा धेरै कुरा गरियो, तर उनीहरूका मागहरू के के हुन् भन्ने कुराहरू सबैजनाले एकदमै कान खोलेर सुन्नुहोला होइन। अहिलेका प्रधानमन्त्री, गृहमन्त्रीदेखि लिएर सम्पूर्ण नेपाली जनताहरू, सम्पूर्ण जेनजी युवाहरूले तपाईँहरूले के केलाई आन्दोलन गर्नुभएको थियो, के गर्नुभएको थियो भनेर मैले 7वटा बुँदामा यो मागहरू टिपेर ल्याएको छु। सबैजनालाई चेतना होस्, यो मागहरू साँच्चीकै आजै पुरा हुनुपर्छ भन्ने आशा पनि गर्न चाहन्छु। र यति 74 जनाको हत्यारालाई हामीले कारबाही नगरेसम्म उहाँहरूको आत्माले शान्ति पनि पाउने छैन, उहाँहरूको परिवारको रगत पनि रोकिने छैन भनेर यहीँबाट म जोड तोडका साथ हत्याराहरूमाथि आजै कारबाही होस्, छानबिन सानबिन केही गर्नु पर्दैन, मारेकै हो, आदेश दिएकै हो, कसले हानेकै हो, लास साथी छन्, त्यसैलाई प्रमाण मानेर आजै केपी ओलीलाई घर होइन जेलमा ल्याएर राखियोस्, गृहमन्त्रीलाई घर होइन जेलमा ल्याएर राखियोस् र सिडिओलाई पनि 74 जनामाथि निर्मम हत्या गर्ने हत्याराहरूलाई पहिला कारबाही होस्, एक नम्बर। यति नभएसम्म जेनजीहरूको र शहीदहरूको आत्माले शान्ति पाउने छैन र हजुरहरूको मन्त्रालय जति पूर्ण भए पनि केही पनि हुने छैन भन्न चाहन्छु। सेकेन्ड भनेको यो जति पनि घाइतेहरू छन् उनीहरूलाई अहिले पनि खर्च छैन, पर सरकारले निःशुल्क उपचार काठमाडौँमा गरेको छ, तर त्यही प्राइभेट हस्पिटलमा, यही बिएनबीमा, यही अन्नपूर्ण न्युरोमा, यही पोखरामा, यही बुटोलमा, यही झापामा आज पनि हाम्रो जति पनि घाइतेहरू छन् उनीहरूको उपचारसम्म सरकार पुग्न सकेको छैन। सरकार पुगोस् र उहाँहरूको उपचार मात्र होइन, शहीद परिवारलाई र घाइतेलाई मन्त्रीमण्डलदेखि हरेक ठाउँमा निकायहरूमा उहाँहरूलाई पनि अवसर दियोस्। र घाइतेले जसले हात खुट्टा गुमाएका छन्, जसले दुईटै आँखा गुमाएका बसेका छन् आज केही घाइतेहरू, आज हाम्रा भाइहरू है, उनीहरूको मरुन्जेलसम्मको के गर्नुपर्छ होइन, सेवा सुविधा चाहिने हो कि अवसर चाहिने हो कि, त्यो सबै कुरा हत्याराहरूलाई कारबाही गरियोस् र घाइतेहरूको सम्पूर्ण जिम्मेवारी सरकारले लियोस् भनेर यहीँबाट घोषणा पनि गर्न चाहन्छौँ। र यो आन्दोलनको मुख्य माग भनेको के थियो भन्दाखेरि भ्रष्टाचारीहरू कारबाही होस्, भ्रष्टाचार अन्त्य होस् है। त्यही भएर तत्काल यो भनौँ न यो अख्तियारमा चाहिँ प्रमुख ल्याएर चेन्ज गर्नुपर्छ भन्दाखेरि गृहमन्त्रीसँग कुरा गर्दाखेरि चाहिँ अलिकति के के संवैधानिक आयोगबाट हुनुपर्छ भन्नुभएको छ। यदि त मिल्दैन भने पनि भोलिकै दिनमा या आइतबारसम्म हजुरहरूले निष्पक्ष छानबिन आयोग गठन गरेर एउटा निष्पक्ष रूपमा 46 साल यताका सम्पूर्ण नेताको, सम्पूर्ण कर्मचारीको, सम्पूर्ण न्यायाधीशहरूको, सम्पूर्ण जो जसले घुस खाएका छन् होइन, शङ्कास्पद छन्, उनीहरू सबैको सम्पत्ति छानबिन गरियोस् र अकुच यदि स्रोत खुल्न सकेन भने त्यो सारा सम्पत्ति ल्याएर राष्ट्रियकरण गरियोस्। विदेशमा भएको, स्विस ब्याङ्कमा भएको, कम्बोडियामा भएको, अरू अरू कहाँ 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 भएको सम्पत्तिहरू हो, त्यो सबैलाई पनि देशभित्र फिर्ता ल्याइयोस् भनेर यहीँबाट हार्दिक अनुरोध पनि गर्न चाहन्छु। एन्ड अन्तिममा म सम्पूर्ण नेपाली जनताहरूलाई एउटा युगले पाएको अवसर हो है यो भनेको। तपाईँ हामी यति मिल्ने हो भने आजकै दिनमा हामीले हत्यारालाई कारबाही गर्न सक्छौँ, आजकै दिनमा भ्रष्टाचारको छानबिन गरेर भ्रष्टाचार निर्मूल गर्न सक्छौँ, आजकै दिनमा देशलाई आत्मनिर्भर बनाउन सक्छौँ, खानेकुरा लाउने कुरा देशमै बनाउन सक्छौँ, आजकै दिनमा र केही महिनामा शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा फ्री गर्न सक्छौँ। यो देशको लागि हामीले परिकल्पना गरेको छौँ। स्वर्गको पहिचान नेपाल भनेर, नेपाल स्वर्ग हो। स्वर्गद्वारदेखि कैलाश पर्वतदेखि स्वर्गद्वारसम्म स्वर्ग जाने बाटो, स्वर्गद्वारदेखि सगरमाथासम्म स्वर्गको बाटो, स्वर्गदेखि स्वर्ग पछिको बाटो, सातवटा प्रदेशमा सातवटा चक्रहरू बनाएर संसारका मान्छेहरू एकचोटि नेपाल भन्ने देशमा आउनुपर्ने रहेछ। यहाँ त गुरु राष्ट्र, एकदम शान्ति, एकदम पिस, एकदम ज्ञान, चेतना सबै कुरा खतरा रहेछ भन्ने बनाउन चाहन्छु। यो पार्टी त्यो पार्टी, यो जात त्यो जात, यो तन्त्र त्यो तन्त्र सबै कुरा छोडेर यो देश हाम्रो हो, हामी नेपाली हौँ, बनाउने हामीले हो भन्ने भावना राखौँ, दिनरात मिहिनेत गरौँ, कसो नबन्ला हाम्रो देश। बुर्किना फासो देशले त त्यति धेरै प्रगति गर्यो भने त्यो गुणा 50 गुणा बढी रिसोर्सेस भएको हाम्रो देश छ, त्योभन्दा 50 गुणा राम्रो इतिहास भएको हाम्रो देश छ, इतिहासमा कहिले नहारेको हाम्रो देश छ। नेपालको जल, जङ्गल, जमिन यसैलाई सदुपयोग गरेर यिनीहरूले भ्रष्टाचार गरेर रोकेर नभएको 5 वर्षमा 3 वर्षमा देशका सबैलाई रोजगार दिन सकिन्छ, 5 वर्षमा शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा सबैलाई फ्री गर्न सकिन्छ, 7 वर्षमा संसारकै धन देश बनाउन सकिन्छ र 8 वर्षमा संसारकै खुसी देश पनि हाम्रो देशलाई बनाउन सकिन्छ। हामीसँग आत्मविश्वास छ, हामीसँग योजना छ, हामीसँग अनुसन्धान छ, हामीसँग सबै कुराहरू छ। नेपालीहरू देश बर्बाद भयो, खत्तम भयो कसैले नसोच्नु होला, केही डढेको छैन, केही बिग्रेको छैन। डढ्यो त सिर्फ हाम्रो 74-75 जनाको लासहरू जल्यो, त्यसले हामीलाई रोइरहेको छ। उनीहरूको आँसु, उनीहरूको बलिदान, उनीहरूको योगदान र उनीहरूको सपनालाई कसैले पनि अवमूल्यन गर्ने प्रयास नगरोस् र जेनजीको मागहरू प्रत्यक्ष निर्वाचित कार्यकारीदेखि यो विघटनदेखि लिएर भ्रष्टाचारको छानबिनदेखि जेको त्यही कार्यान्वयन होस् भन्दै सम्पूर्ण जेनजीहरूलाई हामी सबैको साथ छ, जेन वाई जेन एक्स सबैको साथ छ। तिमीहरूले हामीले गर्न नसकेको क्रान्ति तिमीहरूले गरेका छौ, तिमीहरू अगाडि आऊ, अलिक मन्त्री परिषदमा तिमीहरूलाई ठाउँ दिनुपर्छ, यो देश बनाउनुपर्छ भन्दै यो देशको एकदम एकदम उज्जवल भविष्य कामना गर्दै।
सबैजनालाई म Nargis Thapa as a Gen Z representative यहाँ चाहिँ हजुरहरूमाझ केही मेरो आफ्नो मागहरू राख्न आएको छु। पहिलो प्रथम त जेनजी आन्दोलनमा घाइते हुनुभएको सबै साथीहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना साथै शहीद हुनुभएको सम्पूर्णमा हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। त्यसपछि मेरो मागहरू चाहिँ यस प्रकार छ, म भन्दै जान्छु है। पहिलो माग चाहिँ मेरो हत्यारा जति पनि हाम्रो शहीद हुनुभएको साथीहरूको हत्यारालाई चाहिँ कडाभन्दा कडा कारबाही हुनुपर्छ र घाइते साथीहरूलाई उपचारको पनि सरकारले हेरिदिनुपर्छ भन्ने मेरो भनाइ हो। दोस्रोमा चाहिँ 2046 सालपछिको सम्पूर्ण नेता कार्यकर्ता कर्मचारीहरूको सम्पत्ति छानबिन हुनुपर्छ। तेस्रोमा शिक्षा स्वास्थ्य निशुल्क हुनुपर्छ। चौथोमा देशमा रोजगारको ग्यारेन्टी चाहिँ हामीहरू जेनजीहरूले पाउनुपर्छ। अनि पाँचमा चाहिँ प्रदेश सभा र राष्ट्रिय सभा तत्काल खारेज हुनुपर्छ भन्ने मेरो मागहरू हो। म चाहिँ अब धेरै बोलिनँ है, अहिलेसम्म मिडियामा खासै म आएको छुइनँ, त्यही भएर लास्टमा चाहिँ म के भन्न चाहन्छु भने शहीद हुनुभएको सम्पूर्णमा फेरि हार्दिक श्रद्धाञ्जली र घाइतेहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना, न्याय पाउनै पर्छ हामीहरू सबैले। Thank you, धन्यवाद।
हाम्रो आन्दोलन, जुन आन्दोलन चाहिँ एउटा आन्दोलन मात्र थिएन साथीहरू, त्यो आवाज थियो, त्यो एउटा विद्रोहको आवाज थियो हेर्नुहोस् हैन, त्यो एउटा असन्तुष्टिको आवाज थियो, जुन आवाज चाहिँ स्वतःस्फूर्त रूपमा देशका विभिन्न गाउँ गाउँबाट, बस्ती बस्तीबाट, टोल टोलबाट उठेको थियो र त्यो आवाजले एक किसिमको परिवर्तन पनि देशमा ल्याएको छ साथीहरू हैन। तर त्यो परिवर्तन चाहिँ आज वास्तविक जेनजी पुस्ताहरूका लागि, वास्तविक यो देशका युवाहरूको लागि चाहिँ लाभदायक हुन नसकेको हैन हामीलाई अनुभूति भइरहेको छ साथीहरू हैन। किनकि तपाईहरूले इतिहास पल्टाउन सक्नुहुन्छ हैन, संसारका हरेक क्रान्ति पछिको एउटा प्रक्रिया भनेको एउटा सम्झौता प्रक्रिया हुनेछ एउटा सहमति प्रक्रिया हुनेछ साथीहरू, हैन। तर हाम्रो देशको जुन किसिमले अस्तिको सेप्टेम्बर 9 पछिको एउटा क्रान्ति थियो, त्यो क्रान्तिपछि यो देशमा चाहिँ कुनै पनि किसिमले हामी जस्ता युवाहरूलाई चाहिँ एक किसिमले गोलबद्ध तरिकाले समायोजन गरी, हैन, सर्वसम्मत रूपमा कुनै पनि किसिमका सहमति भएका छैनन्, कुनै पनि किसिमका सम्झौता भएका छैनन्, हैन। हामीले चाहेका के थियौँ, हैन, हामीले पाएका के छौँ त भन्ने कुरा हो साथीहरू, हैन। र एउटा कुरा चाहिँ तपाईँलाई के भन्न चाहन्छु भनेपछि आज यो देशमा जुन किसिमले एउटा क्रान्तिमा विभिन्न किसिमका नोक्सानीहरू भए, त्यसमा घुसपैठहरू भयो होलान् साथीहरू, किनकि हाम्रो कुनै पनि त्यस किसिमको तयारी गरेर भएको आन्दोलन थिएन। तर त्यो घुसपेट भन्दा पनि त्यहाँ भएका यी जति पनि आगजनी तोडफोडहरूदेखि, हैन, ती विषयहरूमा छलफल गर्न जरुरी छ। तर वर्तमान समयमा, हैन, कारबाहीको विषय चाहिँ के हो त, हैन, कारबाही कसलाई गर्ने हो, हैन, यो देशका युवा मार्ने, हैन, हत्याराहरूलाई कारबाही गर्ने हो कि, हैन, आन्दोलन एउटा परिवर्तनको निमित्त लड्दै गरेका योद्धाहरू प्यासा हुँदै गर्दाखेरि, प्यासले मर्न खोज्दै गर्दाखेरि चाहिँ एउटा कोक खाए भन्दैमा उनीहरूलाई कारबाही गर्न खोज्ने, हैन, उनीहरूलाई चाहिँ एउटा थाल निकाले भनेर कारबाही गर्न खोज्ने, हैन। तपाईँलाई एउटा कुरा चाहिँ के भन्न चाहन्छु भनेपछि everything is fair in love and war साथीहरू, हैन। आन्दोलन र मायामा कुनै पनि किसिमका शर्तहरू हुँदैनन्, त्यहाँ जे पनि हुन सक्छ हेर्नुहोस्, हैन। त्यस कारणले गर्दा जेनजी आन्दोलनको जुन किसिमको एउटा परिणाम छ, हामीले त्यसलाई मात्र स्वीकार्ने होइन, त्यहाँ भएका हरेक सकारात्मक एवं नकारात्मक पक्षहरूलाई पनि हामीले चाहिँ अब स्वीकार्न सक्नुपर्छ, हैन। र हामीले चाहिँ खोजेको चाहिँ के हो त साथीहरू, हैन, आज जुन किसिमले चाहिँ यो देशमा अन्याय, अत्याचार, बेथिति, भ्रष्टाचारहरू मौलाएको छ, त्यसको समस्याको समाधानको उपाय चाहिँ कसरी निकाल्ने हेर्नुहोस्, हैन। जुन किसिमले यो देशका शहीदहरू, हैन, हाम्रा जेनजी पुस्ताहरू शहीद भए, उनीहरूका घर परिवारदेखि ल्याएर, हैन, उनीहरूका आफन्त इष्टमित्रहरूदेखि ल्याएर यो सरकार पक्षले समन्वय गरेको छ, हैन, खै त गरेको, उनीहरूको आवाज कसले सुन्ने, हैन। आज जुन किसिमले हाम्रो आन्दोलन, हाम्रो आवाजलाई एउटा किसिमले क्रिमिनलाइज गरिएको छ, त्यो एउटा परिस्थितिले हामी दुखी भएका छौँ साथीहरू हेर्नुहोस्, हैन। वास्तविक जेनजी पुस्ताहरूको आन्दोलन किन भएको थियो त हेर्नुहोस्, डाइरेक्ट इलेक्ट तपाईँको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, हैन, यो विषयलाई आज सम्बोधन गरेको खै, हैन। आज चाहिँ यो आन्दोलन, यो आवाज उठ्दै गर्दाखेरि चाहिँ एउटा आवाज के थियो भनेपछि यो संविधानको एउटा संविधानमा पनि केही बुँदाहरू संशोधन गर्नुपर्ने हुन्छ साथीहरू, हैन। तर आज यो देशमा चाहिँ यही संविधानलाई जोगाउनु पर्छ भनेर केही व्यक्तिहरू लागिरहनु भएको छ। यदि यही संविधानलाई हामीले मान्ने हो भने, हैन, हामीले यो आन्दोलन गर्नुको जरुरी के थियो त, हैन। ठिक छ, संविधानलाई तपाईँहरूले मान्नुहुन्छ, हामी पनि मान्न तयार छौँ, तर यसमा रहेका केही बुँदाहरू तत्काल हामीले चाहिँ संशोधन गर्नुपर्ने हुन्छ साथीहरू। होइन भने भोलिका दिनमा हामी जस्ता जेनजी पुस्ताहरू, हामी जस्ता जेनजीका आवाजहरू सुरक्षित छैनन् साथीहरू, हैन। जुन किसिमले आज युवाहरूको रगत पनि नसुक्दै, हैन, प्रतिगामी विद्रोहीहरू जुन किसिमले सलबलाउन खोज्दैछन्, आज जुन किसिमले जेनजीका आवाज राख्ने युवाहरूलाई घरबाट थुतेर नाङ्गो बनाएर पिटेर उनीहरूलाई आत्महत्या गर्न बाध्य बनाइएको छ। दाङ कञ्चनपुरका युवाहरू आज त्यसरी आत्महत्या गर्न बाध्य हुँदै गर्दाखेरि जेनजीको आवाज र जेनजी पुस्ताको सुरक्षाको ग्यारेन्टी सरकारले ल्याउन पर्छ कि पर्दैन, हैन। र यो सरकारले चाहिँ आज देशभरिबाट जति पनि जेनजी युवाहरू थिए उनीहरूलाई एकजुट बनाएर, हैन, एउटा संयोजक टोली विस्तार गर्न जरुरी छ कि छैन, हैन। सम्माननीय प्रधानमन्त्रीज्यूलाई म यहाँबाट भन्न चाहन्छु, तपाईँलाई प्रधानमन्त्री स्वीकारेका, तपाईँहरूलाई प्रधानमन्त्री बनाउनका लागि अगाडि सरेका यिनै जेनजी युवाहरू हुन् जसले आफ्नो छातीमा गोली खान तयार भएर यो देशका भ्रष्ट शासकहरूलाई लखेटे साथीहरू, हैन। यिनीहरूको आवाज तपाईँहरूले कहिले बुझिदिने, हैन। यो देशमा आज प्रत्यक्ष कार्यकारीको आवाज उठ्दै गर्दाखेरि राइट टु रिकल भन्ने एउटा सिस्टमको बारेमा तपाईँहरूले बुझ्न जरुरी छ साथीहरू हेर्नुहोस्, हैन। जुन चाहिँ नेताहरूलाई हामीले चुनेर पठाउँछौँ, यदि यस्ता व्यक्तिहरूले पनि गएर भविष्यमा भ्रष्टाचार गरे भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ पुनः रिकल गर्नको निमित्त जनताकै हातमा पावर हुने एउटा सिस्टम भनेको right to reject and right to recall system हो साथीहरू। यसलाई हामीले यसलाई हामीले कायम राख्नुपर्छ हेर्नुहोस्, हैन। र यति कुरा गर्दै गर्दाखेरि चाहिँ आज यो देशमा, हैन, हामी जस्ता युवाहरू सुरक्षित नहुनु, हैन, हामी जस्ता युवाहरूको परिवर्तनकारी आवाजहरूलाई दमन गर्न खोज्ने किसिमका, हैन, कुराहरू जति पनि भइरहेका छन् त्यसको विरुद्धमा सम्पूर्ण देशका जेनजी पुस्ताहरू लाग्नुपर्ने देखिएको छ हेर्नुहोस् साथीहरू, हैन। र अहिले कुरा उठिरहेको छ जति पनि देशमा, हैन, आगजनी तोडफोडहरू भए, अबको हाम्रो अभियान भनेको साथीहरू, हैन, त्यस्ता संरचनाहरूलाई पुनर्निर्माण गर्ने, हैन। अब हामी भोलिदेखि दिन 11 बजे ठिक हरेक तपाईँको सर्वोच्च अदालतदेखि ल्याएर हैन स्वास्थ्य कर्मचारीहरूको जति पनि हाम्रो अस्पतालहरूदेखि ल्याएर हैन प्रहरी प्रशासनको तपाईँको कार्यालयदेखि ल्याएर विभिन्न नोक्सान भएका क्षतिपूर्ति गर्नको निमित्त हामी चाहिँ अब सहयोग गर्ने एउटा अभियान पुनर्निर्माण गर्ने अभियान लिएर हामी जाँदैछौँ। त्यसका लागि सम्पूर्ण देशवासीहरूलाई हामीले सहयोग गर्नको निमित्त अनुरोध गर्न चाहन्छौँ। हेर्नुहोस् हैन, र वर्तमान समयमा यो देशमा उठिरहेको यो प्रदेश संरचना खारेज हुनुपर्छ भन्ने कुरालाई नि म तपाईँहरूलाई भन्न चाहन्छु। यो प्रदेश संरचना अहिलेको कुनै जनताको मागहरूलाई सम्बोधन गर्ने संरचना होइन। यो भनेको मात्र नेता कार्यकर्ताहरूको हैन लालन पोषण गर्ने एउटा केन्द्र मात्र बनेको छ। यसलाई तत्काल हैन खारेज गर्नुपर्छ भन्ने कुरा तपाईँहरूमाझ राख्न चाहन्छु। र अहिलेको समयमा चाहिँ संविधान संशोधन यदि नगर्ने हो भने हामी जस्ता युवाहरूको माग सम्बोधन हुने छैन। हामीलाई चाहिँ यो संविधानले चाहिँ यी नै ठुला शीर्ष दलका केपी ओली, प्रचण्ड, देउबा लगायतका नेताहरूकै एउटा मार्गदर्शक बनेर उनीहरूको संरक्षक बनेर काम गर्नेछ यो संविधानले। त्यस कारणले गर्दाखेरि चाहिँ यो संविधान तत्काल संशोधन हुनुपर्छ। यदि यही संविधान हामीलाई स्वीकार्य थियो भने, यदि यही पुराना नेताहरू यिनीहरूको सिस्टम हामीलाई स्वीकार्य थियो भने यो आन्दोलनको सुरुवात कदापि हुने थिएन साथीहरू। त्यस कारणले गर्दा वास्तविक यो देशका चाहिँ जेनजी पुस्ताहरूको असली आवाजहरू के के थिए त हैन, देशका पीडाहरू के के थिए त, त्योतर्फ हामीले मनन गर्नु जरुरी छ। न कि यिनै पुराना नेताहरू, यिनै पुराना नेताहरूका विधि विधानहरूलाई सुरक्षित गर्नतर्फ हामी नलागौँ भन्न चाहन्छु साथीहरू। र वर्तमान समयमा चाहिँ यो देशमा कसैले पनि ध्यान नदिएको साथीहरू कुरा चाहिँ के भन्न चाहन्छु भनेपछि हाम्रो अहिले तत्काल हाम्रो देशको प्रधानमन्त्रीलाई चाहिँ हामीले के अनुरोध गर्न चाहन्छु भनेपछि छिटोभन्दा छिटो हरेक देशका कुना कुनाबाट जेनजी आन्दोलनको प्रतिनिधित्व गर्ने युवाहरूको एउटा संयोजक टोली गठन गरियोस् र सरकारसँग चाहिँ यति बुँदे सम्झौता, यति बुँदे सहमति भनेर एउटा त्यो वार्ता गर्नको निमित्त संयोजक टोली गठन गरियोस्। यदि त्यो भएन भने चाहिँ अझै पनि हामी जस्ता युवाहरूको आवाजले चाहिँ एउटा हिसाबले सार्थकता पाउने छैन। 78 जना हाम्रा बलिदान दिएका, देशका लागि बलिदान दिएका जेनजी शहीदहरूको आत्माले शान्ति पाउने छैन र जति पनि यो देशका नेपाल आमाहरूले आफ्नो काख उजाडेर देशको परिवर्तनको निमित्त एउटा नेपाल छोरोलाई पठाए तिनका काखहरूले पनि हैन एक किसिमको सार्थकता पाउने छैन हैन। त्यस किसिमले सम्पूर्ण देशका पत्रकार महानुभावहरू, सम्पूर्ण देशका युवा वर्गहरूलाई जेनजी मात्र नभएर हरेक समुदायका देशवासीहरूलाई म यहाँबाट अनुरोध गर्न चाहन्छु, राष्ट्र यो देशमा यति क्षति भयो, यति घाटा लाग्यो भनेर हामीलाई गलत अफवाह फैलाउने कोसिस नगरियोस् हैन। यदि वास्तविक यो देशका धरतीपुत्रहरू चाहिँ हैन एउटा नेतृत्वदायी ठाउँमा पुग्ने हो भने यी सबै घाटाहरूलाई चाहिँ हामीले ब्यालेन्स गर्न सकिन्छ, देशलाई हामीले तत्कालै एउटा अग्रगमनतर्फ लम्काउन सकिन्छ।
म जेनजीको पुस्ता हुँदै गर्दा म वास्तवमा उमेरकै हिसाबले चाहिँ म जेन वाई हो र अस्तिको जुन नागरिक आन्दोलन थियो त्यसलाई हामीले जेनजी आन्दोलन, जेनजी क्रान्ति भने पनि वास्तवमा त्यो नागरिक क्रान्ति थियो र Gen Y, Gen X, baby boomer सबैको सहभागिता थियो। सम्पूर्ण त्यो दिन चाहिँ मैले के भन्ने गरिरहेको छु भने त्यो दिन घरभन्दा बाहिर आउने सबैजना आन्दोलनकारी हुन्। युवाहरूले मात्र जेन वाईहरू, जेन एक्सहरू अगाडि भए पनि, जेनजीहरू अगाडि भए पनि त्यो दिन प्रत्येक नेपालीको चाहिँ सहभागिता थियो। त्यसकारण मैले त्यसलाई चाहिँ नागरिक क्रान्ति भन्ने गरेको छु। र म आज आक्रोश बढाउन चाहन्न, म आज तिक्तता बढाउन चाहन्न र म आज कसैमा पनि बदलाको भावना बढ्ने हिसाबले म बोल्न चाहन्न। I for I, Mahatma गान्धीले के भन्नुभएको छ भने यदि बदलाको भावनाले यो दुनियाँ चल्ने हो भने I for I, एउटाले आँखा फुटाउँदैमा उसको पनि यदि आँखा फुटाउने हो भने चाहिँ संसारमा आँखा नभएका, एउटा आँखा नभएका मान्छेहरूले भरिनेछ। अलिक पुरानो शब्दमा सरी फर that word कि यदि आँखा फुटाउने I for I गर्ने हो भने, टिट फर ट्याट गर्ने हो भने चाहिँ यो संसार अन्धाहरूले भरिनेछ भन्नुभएको छ। त्यसकारण म आज तिक्तता बढाउन चाहन्न र यो जुन जित भयो यसलाई फेरि जेनजीको मात्र जित होइन, यो जेनजीको आन्दोलन मात्र होइन, नागरिक क्रान्ति भएको हुनाले यो नागरिक क्रान्ति हो र नागरिकहरूको सम्पूर्ण नेपाली नागरिकको जित भएको छ। यसलाई फेरि जेनजीको जित मात्र भनेर यसलाई नअर्थाउन म आग्रह गर्दछु। र यो नागरिक क्रान्तिमा हार्ने कोही छैन, आज कसैले हारेको महसुस गर्नुपर्ने छैन, सम्पूर्ण नेपालीको जित भएको छ। र कतिपय यो पुरानो दलका ओपिनियन मेकरहरू, थिङ्क ट्याङ्कहरूको ओपेड हेरिरहेको छु, अन्तर्वार्ता हेरिरहेको छु, उनीहरूले लेखिरहेको पुराना चाहिँ स्थापित नेताहरूले दलीय व्यवस्था खारेज भयो कि भन्ने भन्नुभएको छ। दलीय व्यवस्था खारेज भएको छैन, चुनाव हुँदैछ, तपाईँले कन्टेस्ट गर्न पाउनुहुन्छ। हामी निकोलसजीहरू, बालेनजीहरू, हामीहरू, किरणजीहरू, शरदजीहरू, रूपन्देहीजी, बुटोलजी, हामी कहाँबाट आउँदैछौँ? सम्भव भएसम्म नयाँ दल खोलेर आउँछौँ। चुनाव गर्ने भनेको के हो? हामी पनि त चुनाव कन्टेस्ट गर्ने भनेको। त्यसकारण पुराना साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने दलीय व्यवस्था खारेज भएको छैन, डराउन पर्दैन। र अर्को कुरो चाहिँ फेरि हुलमुलमा सबै कुरा जाने हो कि भन्ने हाम्रो कतिपय पुराना मान्छेहरूको चिन्ता छ। कतिपय यो जेनजीमा पनि अनेक फरक मतहरू छन्। सबै पुराना राम्रा कुरा जाने हो कि भन्ने डर छ धेरैलाई। हो, त्यो सबै कुरो पुरानो भन्दैमा सबै राम्रो कुरा जानेवाला छैन। यसमा बहस हुन्छ, बहस हुन्छ होइन त निकोलसजी? यसमा हामी काफी बहस हो। निकोलसजी आज यो आन्दोलनले अरू अरू फरक मतहरूले आज हामीले क्रान्तिपछिको अवसरमा हामीले आफ्ना आफ्ना मत राखिरहेका छौँ, तर बृहत बहस हुनेछ। धेरै लामो त्याग गरेर आएको यो संविधानमा बहस नभइकन यो फालिनेवाला छैन। यसमा क्रमिक रूपमा चेन्जहरू हुनेछन्। सँगै के पनि म भन्न चाहन्छु भने दलहरू चाहिँ सच्ची हुन्, दलहरू अझै पनि सुध्रिनु त्यो समय छ। आज तपाईँहरूले हामीसँग चाहिँ तिक्तताको हिसाबले बदलाको भावनाले आउन जरुरी छैन। आज यो क्रान्ति हुनुभन्दा अगाडि जेनजी कहाँ थियो त? तपाईँहरूकै पछि त थियो त, तपाईँहरूकै पछि त लागेको थियो त। त्यसमा किन यसलाई समयमा तपाईँले यो असन्तोष, युवाको असन्तोषलाई ह्यान्डल गर्न सक्नु भएन त भन्दा दलहरू सच्चिने मौका अझै पनि छ। सँगसँगै हामी हिजैबाट किरणजी, निकोलसजी, हाम्रो सहकारी पीडितको एउटा टोली चाहिँ हिजैबाट हामी राष्ट्रिय पुनर्निर्माणमा लाग्यौँ। अस्तिसम्म हामी क्रान्तिका सिपाही थियौँ, आन्दोलनकारी थियौँ, तर हिजैबाट हामी फेरि हिजो आज हामीले सर्वोच्च सफा गऱ्यौँ, आज हामीले चाहिँ स्वास्थ्य मन्त्रालय सफा गऱ्यौँ। हामी पुनर्निर्माणमा आफ्नो औकातले, आफ्नो स्थितिले जहाँ भ्याउने हो हामी लागिसक्यौँ। हामी क्रान्तिकारीमा मात्र छैनौँ, हामी पुनर्निर्माणमा पनि उत्तिकै अगाडि छौँ। र अर्को म केही पेजहरूलाई, केही कन्टेन्ट क्रिएटरहरूलाई के भन्न चाहन्छु भने अस्तिको त्यो आन्दोलनका दौरानमा केही साथीहरूले सानातिना चाहिँ मिस्टेक गरे होलान्, केही साथीहरूले सानातिना मिस्टेक गरे होलान्, अब तिनीहरूको फोटो भिडियो लिएर त्यो अहिले तपाईँले चरित्र नगर्नुहोस्। त्यो त क्रान्तिको सिपाही थियो, एकछिन त्यो हडबडी होला, एकछिन त्यसले केही मिसगाइडेड भएर केही टिपे उठायो होला, तर उसलाई आजको समयमा सामाजिक मुद्दा हाल्न सकिन्छ, जसलाई क्षति भएको छ उसलाई प्रमाण दिन सकिन्छ, प्रमाणको रूपमा गृहमन्त्रीले पठाउन सकिन्छ। तर सामाजिक सञ्जालमा हालेर चरित्र हत्या, अघि साथीले भन्नुभयो मान्छे सुसाइड गर्ने अवस्था भयो, के तपाईँले अब कन्टेन्ट क्रिएटरको केही भ्युजको नाममा उसलाई चाहिँ सुसाइड गर्नेतर्फ धकेल्ने? त्यसकारण तपाईँले पोस्ट गरेका ती कुराहरू धकेल्नुहोस्, प्रमाणको रूपमा चाहिँ कहिले पठाउन सक्नुहुन्छ तपाईँले है, त्यो मेरो विशेष आग्रह। त्यसरी नै अर्काका मानहानि हुने काम हो, त्यो चाहिँ नगर्नु होला म भन्ने कुरा। अनि म महेश बस्नेतलाई आग्रह गर्छु, आदरणीय महेश बस्नेत एउटा सिनियर पोलिटिसियन हो, त्यति लामो राजनीतिक यात्रा छ, मन्त्री भइसक्नुभएको, राजकीय भूमिकामा गइसक्नुभएको, म के भन्न चाहन्छु भने आदरणीय महेश बस्नेतज्यूलाई कि भयो पुग्यो, अब टिकटकलाई बढाउन काम नगर्नुहोस्, तपाईँको पार्टी बनाउनुहोस्, तपाईँको घर बनाउनुहोस्, तपाईँ राजनीतिक पोलिटिसियन हो, पोलिटिकल विचार राख्नुहोस्। तपाईँले 10,000 मान्छे उतार्नु भन्नुभएको थियो, आज 1 लाख उतार्नुहोस् न, उतार्नुहोस्, आफ्नो दलीय प्रतिस्पर्धा गर्नुहोस्, आफ्नो राजनीति गर्नुहोस्। तर तपाईँ एज अ एउटा हम्बल रिक्वेस्ट छ मेरो, फेरि कुनै धम्की होइन, यसलाई म्यानिपुलेट नगर्नुहोस्। तपाईँ एज अ सिनियर पोलिटिसियन भएको कारणले तपाईँबाट म परिपक्वताको अपेक्षा गर्छु। तपाईँ एउटा राजकीय भूमिका पुगिसकेको मान्छे, यो देशैको चाहिँ एउटा मन्त्री भइसकेको मान्छेले तपाईँबाट चाहिँ हामी परिपक्वताको अपेक्षा गर्दछौँ। तपाईँले त अब आफ्नो पार्टीलाई र समग्र यो क्रान्तिपछिको यो तपाईँको पनि जित हो, तपाईँले किन यो जित महसुस गर्न सक्नुभएको छैन? हो, तपाईँलाई पनि केही हानि भयो होला, त्यसमा हामी माफी चाहन्छौँ, क्रान्तिको दौरान केही भयो होला, तर परिपक्वता अपनाउने काम तपाईँ एज अ सिनियर सिटिजन त्यो तपाईँको पनि भूमिका हो। र सौहार्द वातावरणमा हामी क्रान्तिपछिको अवस्थालाई अगाडि बढाउँ र त्यो दिन चाहिँ घरबाट निस्किने सबैजना आन्दोलनकारी हुन् मैले भनिसकेँ। र नागरिक क्रान्तिमा बगेको रगतलाई हामी खेर जाने दिने छैनौँ। यो संविधानमाथि बहस जारी छ, यसमा अनेकौँ बहस जारी छ र देशैभरका जेनजी साथीहरूलाई हो, हामी त निकोलसजी, हामी त काठमाडौँमा भेटिरहेको छौँ, आन्दोलन हामी त भेटिरहेको छौँ गोलबन्द। देशैभरिको जेनजीलाई म के भन्न चाहन्छु भने किरण विक, KEERAN BK, किरण विकमा आउनुहोस्, निकोलसमा आउनुहोस्, फेसबुक पेजमा होइन, हामी गोलबन्द हो। काठमाडौँभन्दा बाहिर रहेका जेनजीहरूलाई आन्दोलन त गरियो, फोटो भिडियो आए, हामीलाई व्यवस्था गरियो भने तपाईँलाई डर छ होइन, तपाईँ हामीसँग जोडिनुहोस् भन्न म आग्रह गर्दछु। र अस्तिको जुन नागरिक आन्दोलन थियो त्यो चाहिँ फगत सामाजिक सञ्जाल बन्द भएको कारणले मात्र भएको होइन, त्योभन्दा अगाडिका वर्षौँ लामो भ्रष्टाचार, वर्षौँ लामो व्यवस्था, युवाको क्षमता। हिजो मलाई एउटा पत्रिकाले अन्तर्वार्ता मैले सकेँ, हिजो एउटा पत्रिकाले मलाई अन्तर्वार्ता लियो, मैले कतै केही कुरोमा मैले दाबी गरेको थिएँ, के भन्छ मलाई तपाईँको अनुभव के छ भने, हो युवासँग पटक पटक अवसर नदिने, कहिले पनि अवसर नदिने अनि सधैँ अनुभव खोज्ने। मैले त्यो पत्रिकालाई भनेको। अनि यो क्रान्ति नै त्यही अनुभव सोध्नेहरूको विरुद्ध हो क्या। यो क्रान्ति अस्ति जुन भयो नि, क्रान्ति जुन हामीले गर्यौँ त्यो भनेकै जहिले पनि अनुभव सोध्ने, अवसरै नदिने यो व्यवस्था जुन छ त्यो पार्टीभित्र पार्टी बाहिर त्यसको विरुद्ध हामीले यो क्रान्ति गरेको हो। आन्दोलनलाई अपराधीकरण नगरौँ, आन्दोलनलाई राजनीतिकरण गरौँ। यसलाई चाहिँ हामीले राजनीतिक वैधता दिन खोजियो भने यो आन्दोलन परसम्म जान्छ। यसलाई म साथीहरूलाई भन्न चाहन्छु कि यसलाई आन्दोलनको अपराधीकरण नगरौँ, यसको राजनीतिकरण गरौँ। राजनीतिक निकासतर्फ हामी जानुपर्छ। मैले सुनिरहेको छु कि कसैले चाहिँ कोठामा बसेर पार्टी दर्ता गर्दैछ अरे, यही जेनजी आन्दोलनको तागतमा कोठामा बसेर पार्टी दर्ता गर्न पाइँदैन। के देशैभरिका जेनजी साथीहरूलाई यो सहकार्यले गर्नुपर्छ। हामीलाई पनि पार्टी खोल्ने क्रममा सोधिनुपर्छ र हामीलाई पनि सहभागी गराउनुपर्छ। निकोलसजी, तपाईँले पनि यसमा दाबी गर्नुहोला र भित्र बसेर कसैले पार्टी गर्न पाउनुहुन्न। र रूपन्देही जेनजीको तर्फबाट यत्रा जेनजी पहिला कहाँ थिए त? यत्रो जेनजी पहिला, यत्रो जेनजी पहिलेकै स्थापित पार्टीको पछाडि थियो नि त। सो त्यो पार्टीहरूले मूल्याङ्कन गर्नु र बदलाको भावनाले हामी कोही पनि अगाडि बढ्ने छैनौँ। हामीमा जेनजीमा बदलाको भावना छैन। यही भन्दै म मेरो कुरा अन्त्य गर्न चाहन्छु। किरण विक, रूपन्देही बुटोल।
विडम्बना आज चाहिँ नि 74 जना कलिला मान्छे मर्दाखेरि पनि एउटा पनि नेता मरेनन्। नमरेको होइन, नमारेको जेनले बचाएको, नमरेको नमारेको होइन, मारौँ भन्ने हुन्, झिँगा मारे जसरी कमिला मारे जसरी मार्न सक्थे। त्यसकारण अब यो जति पनि पुराना नेताहरू हुनुहुन्छ, पार्टीका व्यक्तिहरू हुनुहुन्छ, उहाँले के सम्झिनु पर्यो भने उहाँहरू ठिकै छ, हात्ती बन्नुभएको थियो, जङ्गलका सबभन्दा खतरा शेर त होइन हात्ती। हात्ती भनेको माउतीको कन्ट्रोलमा हुन्छ नि, हात्ती हो। हात्ती बौलायो भने के गर्छन् भन्नुहोस् त? गोली ठोक्छन्। गोली कसले ठोक्छन् त? अब जेनका युवाहरू जुन अहिले युनाइटेड भएको छैन भन्ठान्नु होला कसैले, जेन पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म युनाइटेड भइसकेको छ। मैले हेर्दै जाँदाखेरि कुनै ठाउँमा लेजर गन बनाइराख्नु भएको देखेँ मैले, कुनै ठाउँमा यो गुलेलीहरू ल्याएको थियो नि चाइनाबाट, सबै गुलेलीहरू चाहिँ नि समेटेर राखेको पनि देखेको छु मैले। अब यति खतरा खतरा छन्। अब पेट्रोल बम हान्न त हाम्रै नेताहरूले सिकाए यसपालि, ड्रोनहरू बनाउने भनेको साधारण कुरा हो। त्यसकारण अब फेरि पनि हाम्रो राष्ट्रपतिज्यूले यो राष्ट्रिय सभा भङ्ग गर्नु भएन भने यो अहिलेको यो चुनाव सुनाव केही पनि मतलब छैन। रामचन्द्र पौडेल भनेको हाम्रो काका पनि हुन्। यदि केही गरी उहाँले राष्ट्रिय सभा भङ्ग गर्नु भएन भने सम्पूर्ण नेपालभरिका होइन विश्वभरिका पौडेल परिवारले थुक्नेछन् उहाँलाई, धिक्कार गर्नेछन् उहाँलाई। उहाँको जम्मा दुईवटा अप्सन छ, एउटा देशलाई संसारकै धनी देश बनाउने अथवा देशलाई चाहिँ नि झ्यालटुङ बनाएर चाहिँ नि देशै नरहने अवस्थामा पुर्याउने हात आज राष्ट्रपतिज्यूको छ। तपाईँको शालिग माउन्ट एभरेस्टमा ठडाउने कि आर्जु देउबालाई चाहिँ नि लात्तै लात्तैले हानेर गोदेको जस्तो गरी तपाईँले पनि त्यो मौका पाउने हो। जम्मा दुईवटा अप्सन उहाँसँग छ। त्यसकारण उहाँले यो राष्ट्रिय सभा र प्रदेश सभा भङ्ग गर्ने र विश्वभरिका मान्छेले भोट दिन पाउने सिस्टम ल्याउन पर्यो। त्यसको लागि हामीले एमएससीमा राख्नको लागि मेसिन चाहिन्छ भने मेसिन बनाइसकेका छ, हामीले हाम्रो टिमले बनाइसकेका छ, नो वरी, टेस्टेड भइसकेका छ, अथवा एप पनि बनिसकेका छ, विश्वभरिका मान्छेले भोट दिन पाउने एप बनिसकेका छ। यो सिस्टम आएन भनेदेखि पनि यहाँ भएका चाहिँ नि थोत्रे मान्छेहरूले भोट दिएर फेरि प्रधानमन्त्री हुने आशा नगर्नुहोला। जेनका जुन भाइहरू शान्त थिए, चुप लाएर बसेका थिए, त्यसको मतलब बुद्धि छैन होइन कि उहाँहरूसँग बुद्धि भएर पनि साइलेन्ट भएर बसेका छन्। अहिले 74 जनाको लास र उहाँहरूको कति मान्छेहरूको एउटा मात्र छोरा थिए, काख रित्तिएको छ। उहाँहरूको शराबले पनि तपाईँहरू विश्वमा कहीँ गए पनि बाँच्नुहुन्न, जहाँ गए पनि त्यो तपाईँहरूलाई ठोक्छन् हेर्नुहोस्। त्यसकारण अहिलेका जुन गृहमन्त्रीज्यू हुनुहुन्छ उहाँसँग मैले धेरै आश गरेको छु। बालेनको सल्लाहकार पनि हुनुहुनेछ उहाँ, लयर, लिगल एडभाइजर। उहाँले के हेरेर बसिरह अहिलेसम्म? भ्रष्टाचारी घरमा चाहिँ नि लाखौँ करोड लाखौँ लाख जलेको छ, डलर जलेको छ, ओरेको छ। मेरो घरमा अहिले 2 करोड मात्र भयो भने च्यापा समातेर लैजान्छ, कहाँबाट आयो भनेर। यत्रो जल्दाखेरि के हेरेर बस्नुभएको छ उहाँ? उहाँ कसको रिमोट कन्ट्रोलमा चल्नुभएको छ? गृहमन्त्रीज्यूको पनि अब टेस्टिङको समय आएको छ, रामचन्द्र पौडेलको र गृहमन्त्रीको। अख्तियार प्रमुख किन नल्याएको, किन नल्याएको? मान्छे त रेडी छन् नि अहिले, होइन? सञ्जेलज्यू हुनुहुन्छ, कडा कडा मान्छेहरू त हुनुहुन्छ नि त, नभएको त होइन।
त्यसकारण चाहिँ उहाँले के हेरेर बसिराख्नु भएको, किन ढिलो गरेको र भ्रष्टाचारीहरू जेलमा चाहिँ अट्दैनन् होला सायद। गाउँ गाउँमा सुधारगृह बनाउन किन सुरु नगरेको, ठाउँ ठाउँमा जेल बनाउन सुरु गरिरहेछ भने त उहाँको कति इज्जत हुन्थ्यो होला नि। उहाँको पनि यो देशमा एकदमै ठुलो इज्जत पाउने कि अहिलेका बदनाम नेता जस्तै बदनाम हुने, दुईटा अप्सन उहाँसँग पनि छ। अब जेनहरूको त विजय भयो भयो, हेर्नुहोस् विजय भयो भयो, अब यो पछि हट्दैन। विश्वको इतिहासलाई नेपालले चाहिँ नि नेपाल लिड the world भनेर चाहिँ नि महर्षि महेश योगीले नि पहिला कुनै दिनमा भनेको थियो, आज त्यो सत्य भइरहेछ। जेनजी भाइहरू एउटा पनि हडबडाउनु पर्दैन। डाक्टर निकोलस जस्ता, कपिल पौड्याल जस्ता मान्छे उहाँहरूको साथमा हुनुहुन्छ, एक थोप थोप पनि डगमगाउनु पर्दैन। सुशीला कार्कीज्यूलाई पनि मैले भन्छु, उहाँसँग करिब करिब 2 घन्टा मैले भैरवा एयरपोर्टमा सँगै हुँदाखेरि भलाकुसारी पनि गरेको थिएँ मैले, देश कसरी बन्छ भनेर। हामी जस्तो मान्छेलाई सल्लाहकार बनाउनुहोस्, त्यसपछि हेर्नुहोस् देश कस्तो बन्दो रहेछ। विश्वकै धनी देशमा बनाउन सकिने देश हो, यसको बारेमा मैले केही पनि भनिराख्नु पर्दैन। त्यसकारण विश्वको मान्छेहरूले आवाज निकाल्नुहोस्, विश्वबाट भोट दिन पाउनु पर्यो एक नम्बरमा। यो प्रदेश सभा राष्ट्रिय सभा खारेज गर्नु भएन भने यो आन्दोलनको केही पनि मतलब छैन भनेर जेन भाइहरूले पनि भनेको छ। त्यसकारण विश्वको व्यक्तिहरूलाई अब ननिदाउनुहोस्। आजसम्म जति निदाउनु भयो, विश्वमा झन्डै 1 करोड नेपाली रगतको आँसु रोएर बस्नुभएको छ। यही नेताहरूको कारणले गर्दाखेरि म पनि कुनै दिनमा बाहिर जान बाध्य भएको थिएँ। अहिले देशै बनाउन सकिन्छ कि हेल्प गर्न सकिन्छ कि बाहिर नगइकन बसिरहेको छु। त्यसकारण विश्वका व्यक्तिहरूलाई आवाज निकालिदिनुहोस्। आज कौरव र पाण्डवको बिचमा चाहिँ नि लडाइँ भइरहेको छ। नरेन्द्र मोदीज्यूलाई पनि भन्छु म, उहाँलाई पनि, उहाँलाई नेपाल बिगार्न मन छैन, किनभने उहाँ धार्मिक मान्छे हो। र उहाँलाई पनि भन्छु म, कौरवको साथ दिने कि दुर्योधनको साथ दिने? डोनाल्ड ट्रम्पज्यूहरूले पनि युवालाई नै साथ दिनुहुन्छ। हाम्रो चाहिँ नि के अरे प्रधानमन्त्रीज्यूलाई पनि विश्वबाट अहिले राम्रो सन्देश, राम्रो thank you, congratulation आएको छ। त्यसकारण विश्वबाट पनि हामी एक्सपेक्ट गर्छौँ अब देश युवाले चलाउँछ, ट्रेनिङ प्राप्त व्यक्तिले चलाउँछ। एउटा गाडी चलाउनलाई पनि ट्रेनिङ चाहिन्छ। ट्रेनिङ मिनिमम एउटा निर्वाचन आयोगले मिनिमम 1 महिनाको ट्रेनिङ लिएको व्यक्ति मात्र उठ्न पाउने भन्दै भन्दा राम्रो व्यक्ति मात्र आउँछन्। विश्वले सिकोस् न हाम्रो यो कुरो। त्यसकारण विश्वमा यो आवाज मेरो जाओस्, पत्रकार मित्रहरू, यो आवाज जानै पर्ने आवाज हो। जेलको सट्टा सुधार गृह, एजुकेसन सिस्टम 108वटा स्किल भएको हुनुपर्छ +2 पढुन्जेलसम्म, 77वटा मात्र चाहिँ तपाईँको सांसद हुनु पर्यो र बोर्डर सिल हुनु पर्यो। यो कुरा मैले भन्दै आएको छु। देशमा उत्पादन हुन सक्ने अथवा नभए पनि हुने सामानको आयात बन्द गरिदिनुपर्छ भनेर मेरो युट्युबमा हेर्न, मलाई युट्युबमा हेर्न सक्नुहुन्छ, कपिल पौड्याल भनेपछि तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, मेरो कुरा भन्दै आएको छु। त्यसकारण आजको मेन आवाज भनेको राष्ट्रपतिज्यू र गृहमन्त्रीज्यूलाई छ। कुलमानजीको त भन्नै पर्दैन, उहाँले राम्रै नै गरिराख्नु भएको छ, उहाँको त सराहना सबैले गर्नुभएको छ भन्दै मेरो लामो वक्तव्य यहीँ छोडिदिएँ।